हेलो हेलो साथीहरू, म चाहिँ खाना बसेँ। सधैँभरि खानाको मात्रै भिडियो लिएर आउँछ नभन्नु है। मसँग अरू अरू गर्नलाई अलिकति कोही पनि छैनन् कि अहिले एक्लै छु। स्टिक पनि किनेको छैन। बिस्तारै बिस्तारै उ गर्छु आजको खाना है गाइज। यो सलाद भइहाल्यो, यो माछा तारेको माछा बर्ड फ्लू लाग्यो अरे कि, त्यही भएर चिकनहरू खाना उ गरेको। यो ग्रेभी आलु र आलु अनि त्यहाँबाट केराउ अनि बोडी उसको सब्जी, यहाँ काउलीको सब्जी। यो चाहिँ मैले के झुसे तिल, हजुरहरूले खानुहुन्छ कि खानुहुन्न हो, त्यसको अचार बनाएको, सुक्खा अचार। यो चाहिँ एकदमै पिरो भएर खोर्सानी चाहिँ नलिएको। हजुरहरूको पाक्यो कि पाकेन? के गर्नु गाइज, एक टाइम खाँदा पनि यहाँ मोटाएर हैरान छु। अलि धेरै धेरै खाना थाली झन् मुखब्याङ गर्ने भएर त्यो पो टेन्सन भयो। हुन त म खाना त बिहान पनि खान्छु, तर फलफुलहरू त्यता त्यता बेलुका चाहिँ निन्द्रै लाग्दैन। ल खाएँ ल। आमामामा, कस्तो पिरो रहेछ। हाम्रो गाउँघरमा यो झुसे तिल एकदमै चल्छ के, छोप बनाएर नि खान्छन्, अचारहरूमा राखेर पनि। दाल चाहिँ बाबु हुँदाखेरि पकाइन्थ्यो, अहिले त बाबु पनि छैन। मलाई पकाएर खान चाहिँ गाइस किन होला जाँगर लाग्छ एकदम नै। अरू एक्लै छ खाना पकाइरुन्छन् भन्छन् नि, मलाई चाहिँ एकदम जाँगर लाग्छ। तर भोलिबाट त मेरो बाबु हुन्छ, भोलिबाट त सबैजना हुनुहुन्छ, 2-4 दिनको लागि मात्रै म एक्लै हो। कस्तो दामी भएछ। मलाई मात्रै भएको कि तपाईँहरूलाई नि भयो होला? बाहिरतिरको चिजहरू मन नै पर्दैन मलाई चाहिँ, बाहिर गयो भने खानै खानुपर्छ, के भएको होला? बुढेसकालमा सुगर ल्याउने बाहना होला। ओके गाइज, हजुरहरू नि राम्रोसँग डिनरको इन्जोय गर्नुहोला। बाई।